तपाईँहरू यहाँ किन आउनु भएको थियो खासमा?
हामी हाम्रो कार्यक्रम गर्न हामीले के भन्दा हाम्रो जनताहरू अहिले भोकै छन्।
नाङ्गै छन्।
तपाईँको चेलीबेटीहरू वित्तीय आतङ्कले आफ्नो शरीर बेच्न बाध्य छन्, आफ्नो दुधे बालबालिका छोडेर विदेश जान बाध्य छन्। अहिले ब्याङ्कहरूले 7-8%मा लागेको ब्याज 18% असुलिरहेको छ।
प्रहरीले चाहिँ किन हातपात गर्यो, किन नियन्त्रणमा लगायो त्यो भन्नुहोस्।
जग्गाको प्रहरीहरूलाई एकचोटि संविधान पढ्नको लागि हार्दिक अनुरोध गर्दछु। र यो सिडिओलाई पनि तपाईँ कुर्सीमा बसुन्धरी सिडिओ संविधानको पाना पल्टाएर धारा 36 को 72 को क र ख हेर्नु सिडिओ साहब, तपाईँ कारिन्दा हो, कार्यान्वयन होइन। तपाईँ यहाँको स्थानीय सरकारले हामीलाई त्यो स्थान अनुमति दिइसकेपछि कुनै पनि नागरिकले सिडिओलाई सुरक्षाको माग गरेपछि एउटा नागरिकलाई पनि सुरक्षा प्रदान गर्ने सिडिओको अधिकार क्षेत्रभित्र पर्छ। उहाँले आज स्थानीय सरकारभन्दा माथि गएर जुन संविधानलाई मिचेर हामीलाई कार्यक्रम दिनु भएको छैन। याद राख्नुहोस्, याद राख्नु,
एकैछिन है, एउटा तपाईँहरूलाई यो प्रशासनले चाहिँ अनुमति दिएको छैन भनिन्छ, तपाईँहरू यहाँ आउनु भएको छ, के हो खासमा भन्नु?
अनुमति दिने भनेको स्थानीय सरकारले हो, प्रशासनले सुरक्षा प्रदान गर्ने हो। हामीले त्यही हो, अनुमति स्थानीय सरकारले दिइसकेको छ। सुरक्षा के हो भन्दाखेरि गृह मन्त्रालय अन्तर्गतको जिल्ला प्रशासन कार्यालय हुन्छ, उसले यो चितवन क्षेत्रभरिका जनतालाई सुरक्षा प्रदान गर्ने हो। कसैको अधिकारमाथि सिडिओलाई हनन गर्ने अधिकार हुँदैन, किनकि उनी तलब खाएर कुर्सीमा बसेका सिडिओ हुन्, चुनाव जितेर आएर बसेको सिडिओ होइन।
कसमका साथ हिँडेका
क्वेसनै गर्न पाइँदैन रहेछ।
होइन, पाइन्छ, पाइन्छ, होइन, त्यसमा कुनै उ छैन, तर गलत क्वेसन गर्न पाइँदैन।
तपाईँले जनता पक्ष क्यामेरा फर्काउन भन्दा
किन गलत?
होइन,
हामीले गलत गरेका छौँ, गलत गरेका छ हामीले।
तपाईँले क्यामेरा हामीपट्टि फर्काउनु भन्दा तपाईँले क्यामेरा उता फर्काएर क्वेसन गर्नु,
होइन, आज यो मुलुकको अस्मितामाथि, नेपाल आमाको अस्मितामाथि
तपाईँले क्वेसन उता फर्काउनु भयो।
क्वेसन कुन चाहिँ क्वेसन गलत
विदेशीहरूको तीव्र
होइन,
भयो त्यो
प्रहार छ।
तपाईँले क्वेसन
नेपाल आमाको
माइक समात्ने होइन है,
हामीलाई भन्दा
अस्मिता रहने नरहने आज यो एउटा दुविधामा रहँदाखेरि पनि तपाईँहरू एउटा देशप्रेम राष्ट्रभक्तिमा एउटा चाहिँ
देश के भइरहेको छ हेर्नु त। तपाईँले जस्ता पत्रकार साथीहरूले चाहिँ तपाईँले अरिङ्गालको गोलामा लिएर आएर दुर्गा प्रसाई भाग्नुभयो भन्ने कुरा गर्नुभयो।
तपाईँ क्वेसन चाहिँ के गलत भयो त्यो भन्नु?
दुर्गा प्रसाई कहाँ हुनुहुन्छ?
प्रश्न एउटा हुन्छ होइन, जवाब चाहिँ अर्को हुन्छ क्या।
अब घर घरमा दुर्गा प्रसाई, करोडौँ दुर्गा प्रसाई जन्मिसकेका छन्। के दुर्गा प्रसाईले के हरेक चाहिँ कुराहरू आज दुर्गा प्रसाई नजन्मिएको भए देशमा आज 50% 90% जनता आज चाहिँ मरिसक्थे आज, बुझ्नुभयो?
हो, त्यसै
दुर्गा प्रसाईको आवाजले गर्दा आज हामी
जवाब दिने हो क्या, त्यो माइक समात्ने होइन नि त।
होइन, जवाफ दिने हो, जवाफ
आम पीडित समातेको छन् माइक।
समात्नु त झरेर
दिने हो।
हामीले भन्न खोजेको तपाईँको यो माइक मलाई समात्नु भन्दा यो माइक उता फर्काउनु भनेको मैले तपाईँलाई, बुझ्नुभयो?
कसले समात्यो?
यो क्वेसन तपाईँले उता फर्काउनु,
अनि मुखले भन्ने हो नि त, हातले समात्ने होइन त नि,
त्यही त, मुखले समातेर भन्ने हो।
त्यही भएर दुर्गा प्रसाई दाइले
मुखले भन्ने नि
हामी तपाईँहरूबाट सुरक्षित होइन्छौँ भन्ने बुझियो
जे आवाज उठाउनु भएको छ, दाइले जे आवाज उठाउनु भएको छ त्यो आवाजले आज मान्छे आज घर घर दुर्गा हर हर दुर्गा भनेर आज मान्छे बाँचिरहेको आज
हो। त्यसरी भन्नुहोस् न, वैचारिक
भन्ने हो नि त,
मान्छे बाँचेको छन्।
कुरा गर्नुहोस् के।
कुरा गर्ने।
दुर्गा प्रसाई दाइलाई यो सडकमा पाउन, दुर्गा प्रसाई दाइलाई यो सडकमा, यो आन्दोलनमा
होइन, यो सुन्नुहोस्,
तपाईँहरू पत्रकारले नै हातपात गरेपछि तपाईँहरूका कसले सुरक्षित छ?
यो यसरी दाइ हिँड्नु परेको छैन। दाइलाई हिँड्न पनि आवश्यक होइन।
होइन, यो
दाइ आज एउटा राज खानदानी एकदम आज भएर चाहिँ यस आरामको सवाल जिन्दगी बिताउनु भएको दाइ आज यो जनताको लागि दाइले जेल खानु परेको थिएन कि नेल खानु परेको थिएन।
तर तपाईँहरूका साथीहरू त
जनता आज झुन्डे मरे, बुझ्नुभयो नि?
होइन, यता भर्खरै यहाँहरूले देख्नु हो, यहाँहरूकै माझमा प्रहरीले हामी माथि दमन गरिएको छ, होइन?
त्यसको लागि दाइले आज आवाज उठाउनु
त्यो दमनको प्रतिशोध होइन, तपाईँको एक होइन, एकपट्टिको आक्रोश यता पोखिन गए मात्र त्यो
त्यही भनेको मैले, त्यही भनेको तपाईँहरूको साथीलाई छुटाउनु तपाईँको नेता चाहिँदैन,
एउटा कुरा स्वीकार्नुहोस् न तपाईँ, सुन्नुहोस्, यहाँ भिड
तपाईँको होइन।
तपाईँको
हजुर, होइन,
मजाले जम्मा भयो होइन,
मान्छे निकाल्नु पर्दैन।
हजुर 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 हजुर,
सुन्नुहोस् न, भिड मजाले जम्मा भयो होइन, भिड तितर बितर गरेर दुई तिनजना पक्राउ परे, दुर्गा प्रसाई कहाँ पुग्नुभयो थाहा छैन, त्यो त सत्य हो नि त होइन?
होइन, सुन्नुहोस् न, एउटा कुरो के हो भने तपाईँको
एकछिनको लागि सत्य हो।
अहिलेको लागि सत्य हो नि त।
अहिलेको लागि सत्य हो नि,
ल अहिलेको लागि सत्य हो, 5 मिनट पछि के हुन्छ थाहा छैन।
जल होइन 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 जल होइन, सुन्नुहोस्, एउटा नेतृत्व
हो त्यो
अहिले
त्यो भन्नुहोस् न,
होइन, नेतृत्व जतिखेर पनि बढी
अहिले नै थाहा छैन नि त।
सोद्धा प्रश्न सजिलो तालले सोधिदिनु,
जिम्मेवार बढी हुन्छ, हेर्नुहोस् होइन, होइन, आफ्नो कारणले गर्दाखेरि होइन जनतामा भोलि केही तपाईँको चाहिँ
सोद्धा सजिलो तालले कोही प्रश्न गर्नु छ भने सजिलो तालले जनताले बुझ्ने को हो।
सजिलो तालले सोध्नलाई त घरमै बस्नुपर्छ। हामी चाहिँ त तपाईँ आन्दोलनमा आउनुभएको छ, हामी यहाँ आएका छौँ।
कुनै यहाँ पढेर मान्छे छन् र नेता बनाए जनताको भावना बुझ्न आयो कि
के भयो तपाईँहरूको चितवनमा त खेद्दा रहेछ नि त मान्छे।
होइन, यस्तो छ यो जुन
खेद्दा होइन।
हेर्नु न,
तपाईँहरू पनि एउटा हाम्रो पत्रकार एमालेको नि हुन्छ, काङ्ग्रेसको नि हुन्छ, दुर्गाको नि हुन्छ, मालेको नि हुन्छ, जालेको पनि हुन्छ, सबैको हुन्छ।
कुनै पार्टीको नभएका नि हुन्छ। नमस्कार हजुर, नमस्कार, नमस्कार, नमस्कार हजुर।
तपाईँहरूले सबैलाई सोद्धाखेरि जनताले के।
होइन पत्रकार साथीहरूले पनि कृपा।
तपाईँको नाम भनिदिनुहोस् त, कहाँ घर तपाईँको?
हजुर, मेरो एसपी भट्टराई, मेरो हेटौँडा हो, हेटौँडा मकवानपुर।
हेटौँडा घर तपाईँको। चितवन किन आउनुभयो आज?
यो जुन यो कथित जुन निर्वाचन घोषणा गरिएको छ फागुन 21 गते, यो विदेशी मालिकको चाहिँ आशीर्वादमा जन्माइएको यो जुन प्रधानमन्त्री होइन, तपाईँको चाहिँ यो सब विदेशी डिजाइनमा यो देशलाई बर्बाद पार्नको लागि विदेशी
देश चुनावमा गइसक्यो, तपाईँ आन्दोलन गर्नुहुन्छ नि?
कसरी चाहिँ तपाईँको एउटा जनताको अभिमत विरुद्ध तपाईँको चुनाव चाहिँ के अरे देश चुनावमा गइसक्यो भन्न मिल्छ? यो कदापि यो प्रश्न जायज छैन। हेर्नुहोस्, किनभने यो एकदम प्रश्न पूर्वाग्रही प्रश्न हो। किनभने जनताको अभिमत विरुद्ध यो कथित सुशीला सरकारले जनताको अभिमत विरुद्ध तपाईँको चाहिँ फागुन 21 गते घोर तपाईँको चाहिँ युद्धको घोषणा गरेकी छिन् उनले।
तपाईँ खासमा यो सडकमा चाहिँ किन आउनुभयो त्यो भन्नुहोस् न।
यदि यो देशमा रक्तपात भयो, यदि केही भयो भने त्यसको जिम्मेवार स्वयं तपाईँको चाहिँ सुशीला कार्की सरकार हुनेछ। विदेशी मालिकको आशीर्वादमा जन्माइएको सरकारले तपाईँको जनताको अभिमत विरुद्ध फागुन 21 गते घोर तपाईँको चाहिँ चुनाव भनेर चुनावको नौटङ्की गर्ने यो सरासर झुट हो।
तपाईँहरू चाहिँ सुन्नु न, सुन्नु क्वेसन त सुन्नु न, तपाईँहरू कसको आह्वानमा चाहिँ यो सडकमा आउनुभयो चितवनमा, कसरी?
जनतालाई झुक्क्याउने एउटा चाहिँ खेल हो, प्रपञ्च हो। जनताको आह्वानमा देख्नु भएको छैन आम जनता पब्लिक तपाईँको यो निर्वाचनको, यो कथित निर्वाचनको विरुद्ध तपाईँको चाहिँ जनता सडकमा छ आज। विदेशी मालिकको इसारामा, विदेशी मालिकको आशीर्वादमा तपाईँको कथित निर्वाचनको नौटङ्की रच्ने र यो तपाईँको यो डिप स्टेटबाट चाहिँ चलेका यी तपाईँको कथित राजावादीहरू भनौँदाहरू, राप्रपा लगायत तपाईँको कथित राजावादीहरू तपाईँको आज चुनावको नौटङ्की सुरु हुँदा नहुँदै आज तपाईँको झन्डा बोकेर तपाईँको चुनावको चाहिँ एउटा मैदानमा चुनावको नौटङ्कीमा तपाईँको भाग लिने यो कदापि हुन सक्दैन, यो स्वीकार्य हुन सक्दैन।
हस्, धन्यवाद धन्यवाद।
अनि तपाईँ चाहिँ दुर्गा प्रसाईको कार्यक्रममा राजा ल्याउन आएको, फेरि राजालाई नै गाली
होइन, म दुर्गा प्रसाईको समर्थक पनि होइन, केही पनि होइन, तर उहाँले जुन एउटा राष्ट्रको लागि, यो देशको लागि, देश प्रेमको लागि, एउटा राष्ट्रभक्तिको लागि उहाँले जुन आवाज उठाइरहनु भएको छ, जनतालाई जुन जगाइरहनु भएको छ, जुन सचेत गराइरहनु भएको छ, हो त्यो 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 आवाजको आवाजभित्रको एक आवाज मेरो पनि आवाज हो।
तपाईँहरूलाई चाहिँ अरिङ्गालको गोला ल्याएर आफू कता टाप कसे, यस्तै नेता हुन्छ त चल्छ?
कस्तो अर्यालको कुरा
खोइ त तपाईँहरूका साथीहरू पक्राउ पर्यो, दुर्गा प्रसाई खोइ, तपाईँको नेता खोइ?
कस्तो हरियालीको दुर्गा वर्ष अहिले हामी
होइन, यो उहाँ यही आन्दोलनलाई एउटा चाहिँ यो सम्बोधन गर्ने उसमा
दुर्गा प्रसाई कहाँ आउनु पर्ने हो?
कहाँ यहाँ
दुर्गा प्रसाई कहाँ आउने? हामी सबै दुर्गा प्रसाई हो। तपाईँहरूलाई कतिवटा दुर्गा प्रसाई चाहिएको?
दुर्गा वर्ष
कहाँ तपाईँहरूलाई ल्याइदिनु पर्ने हो?
होइन, यहाँ आन्दोलन गरेको ठाउँमा हुनु पर्यो नि।
तपाईँहरूलाई ल्याइदिनु पर्ने हो?
तपाईँहरूको साथीहरू पक्राउ परेका छन् होइन?
तपाईँको त शब्द राम्रो भएन के?
क्वेसन राम्रोसँग गर्नुहोस्, मिडियामा भ्युज बढाउने काम नगर्नुहोस्।
सुन्नुहोस् न, सुन्नुहोस् न,
होइन।
पक्राउ परेका छन् नि तपाईँको।
दुर्गा दुर्गा सुन्नुहोस् सुन्नुहोस्,
यो अराजकले, यो तपाईँहरूले यो प्रश्न पुलिसलाई गएर सोध्न सक्नुहुन्छ, प्रहरीलाई गएर सोध्न सक्नुहुन्छ?
पक्राउ परेका जनतालाई सुनाउनु पर्यो नि, जनतालाई सुनाउनु पर्यो नि,
होइन
हामी यो देशको निम्ति, हामी
जनतालाई सुनाउनु पर्यो नि।
सुन्नुहोस् न,
देशको
होइन होइन
सुन्नुहोस् न, यहाँ
निम्ति
सुन्नुहोस्,
सुन्नुहोस् न।
गोली खप्न तयार भएका
दुर्गा
प्रहरीले त
मान्छे, हामी
प्रसाई एक
प्रहरी सुन्नु न,
आज
प्रतिनिधि पात्र हो।
क्वेसन त सुन्नुहोस् न, क्वेसन सुन्नुहोस् क्या।
हरेक नागरिकको आवाज उठाउन हिँडेको मान्छे आज प्रहरीले दमन गर्दै गर्दा तपाईँहरूले यो क्वेसन त्यता गर्नुपर्ने, ल्याउनुहोस् त एसपीलाई गएर क्वेसन।
माइक चाहिँ
म यसको जवाब दिन्छु, सुन्नुहोस्।
नसमात्नु, त्यस्तो होइन नि त, हामीले सोध्न पाइएन।
होइन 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 नि, सुन्नुहोस् सुन्नुहोस्, होइन ठिक छ, होइन
शब्द राम्रो भयो भने तपाईँ क्वेसन तपाईँ सुधार्नु, तपाईँले क्वेसन के तपाईँहरूलाई क्वेसन तपाईँ सुधार्नु।
होइन।
अरिङ्गालको गोलामा ल्याएर छोडेर दुर्गा प्रसाई सबैको घर घर दुर्गा प्रसाई जन्मिसके।
तपाईँ किन आउनु भएको थियो यहाँ खासमा?
हो अहिले अब
किन आउनु भएको थियो तपाईँ खासमा यहाँ?
यहीँबाट फेरि फर्के भए त हुन्थ्यो नि।
प्रसाईजीको समर्थन हो।
यहाँ गर्ने भनेको अब यहाँ गरेर आउँथ्यो।
तपाईँ किन आउनुभयो भन्नुहोस् त यहाँ?
अब दुर्गा वर्षको आन्दोलनमा आएको नि, पीडितहरूको उद्धार हुन्छ भनेर आएको।
के आन्दोलन के थियो थाहा छ तपाईँलाई? आन्दोलन के का लागि थियो?
हामी पीडितहरूको लागि हो, राज संस्थाको लागि।
के पीडित?
हामी सरकारी पीडित, उसको के अरे लघुवित्त पीडित ऋणको
तर प्रहरीले बल प्रयोग गर्यो, नियन्त्रणमा लियो, अब त आन्दोलन गर्न नमिल्ने रहेछ नि त।
गऱ्यो। अब त्यही गरी गरी अब देशै सिद्धाउँछन्। अब अरू के अरू गर्लान् भने केही उपत्ति त छैन। अब देश अब ब्ल्याक लिस्टमा जान्छ अनि सबैका पासपोर्ट खारिज हुन्छन् अनि जान्छन् क्या नेपाली विदेश पनि। अरू कहाँ के हो र अरू? त्यही यो मान्छेको चेतनै छैन, बुद्धि नै छैन भनेपछि हामी कसैले पनि बोलाएको होइन, हामी आफै आएको।
कसले बोलाएको तपाईँलाई यहाँ? आफै आउनुभयो? ए आन्दोलनमा आयो भने
हामी आफ्नो लागि आएको आन्दोलन गर्ने।
पुलिसले
पुलिसले हामी शान्तिपूर्ण वार्ता गर्दा गर्दै हामी एउटा यो भाषण स्वरूप 24 कोठीको प्राङ्गणमा हामी शान्तिपूर्ण भाषण स्वरूप गर्ने भनेर दुर्गा प्रसाईजी आउँदा आउँदा पुलिसकर्मीले
दमन गरेर हातपात गरेर मतलब चाहिँ कोहीले पक्रिने कोहीले के गर्ने गरेको छ।
दमन गरेर बल प्रयोग गरेर हाम्रो दुईटा जेएनजी साथी समातेर लानु भएको। हामीले टाइम दिन्छौँ, त्यतिभित्रमा हाम्रो साथी छोडेन भने हामी फेरि रेगुलर हामी आन्दोलन जारी राख्नेछौँ।
यति मतलब हाम्रो
धन्यवाद।
दुईजना छोडेन भने आन्दोलन गर्नुहुन्छ फेरि?
यति जति आज पनि थुनेको छ, के अरे हातपात गरेको छ, के अरे उसमा दमन गरेर भित्र लगेको छ नि, के थुनेको छ, तिनलाई मात्र चाहिँ 24 घन्टा हामीले टाइम दिएका छौँ।
गर्छौँ हामी।
यति मात्र चाहिँ त्यो भित्रमा चाहिँ छोड्नु भएन भने हामीले मात्र हाम्रो आन्दोलन यो त केही पनि होइन, यो त्योभन्दा 3 भाउ जाग्ने छ। हामी।